गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ। मनमा एउटालाई राखेर अर्कोसँग जीवन कटाउनु पर्यो भने पक्कै पनि दुःख हुन्छ।
उहाँको मनमा एउटा अनि त्यो किस्मतमा अर्को भन्दा पनि उहाँको
जस्तो गाउँ खाने कथा जस्तो लाग्यो, भाग्यको कुरा मनसँग आइसकेको छ कि छैन। सौगात सरले कसरी काम गर्नुहुन्छ त्यो कसैले आइडिया लगाउनै सक्दैन। 25-30 दिनसम्म अनुसन्धान गरिरहेको थिएँ, मैले त फिगर आउट नगरिकन फिल्मबाट निस्केँ।
सौगात गुरु अलिकति लभली फिल्डमा चाहिँ खुल्न सक्नु भएको छैन। उहाँलाई त्यो दिन अलिकति ज्वरो आएको थियो कि जस्तो देखिन्छ त्यो हेर्दाखेरि।
यो कलाकारभन्दा बोकाले दुःख दिएको छ यो फिल्ममा खास।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
आउनुहोस् गरिमाजी, यहाँ उभिनुहोस्।
पहिलोचोटि स्टेज चढ्दाखेरि हात कापिरहेछ मेरो। मलाई यत्रो ठुलो विश्वास गरेर यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा म सम्पूर्ण जन्ते बाख्रो टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो लाइफ टाइम करियरभरि नै उहाँहरूप्रति के भन्छ अब त्यो लाइफ टाइमभरि नै म उहाँहरूप्रति कृतज्ञ चाहिँ रहिरहन्छु। ल मेरो लाइफको फर्स्ट, अब मैले न्युजहरूमा धेरै देखिरहेको थिएँ गरिमा सहनायिका मात्रै, सहनायिका मात्रै भनेर मलाई नायिकाको रूपमा इस्टाब्लिस गर्न जुन मिहिनेत जन्ते बाख्रो टिमले गर्नुभएको छ, हाम्रो प्रदीप भारद्वाज दाई, हाम्रो सिमोज सुनवार दाई, हाम्रो निर्पेश दाई कास्टिङ डिरेक्टर, हाम्रो सन्तोष सर जसले म माथि लगानी लगाउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले मेरो म्युजिक भिडियोजदेखिबाट लिएर अहिले मुभीसम्म जसरी सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि म thank you भन्न चाहन्छु। अडियन्सहरू जसले मलाई 4-5 वर्षको समय अन्तरालमा पनि यति धेरै माया दिइराख्नु भएको छ, मलाई अझै ग्रो गराइराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यहाँ ग्रेटफुलनेस बाहेक अरू केही पनि भन्ने छैन। बाबुलजी यति मिठो गीत बनाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट हो र उहाँको अडियोमा मैले पहिलोचोटि काम गर्दैछु, यत्रो म्युजिक भिडियोज गरिसक्दा पनि त्यसको लागि जस भेटेको चाहिँ हामी फर्स्ट टाइम हो। माफी माग्छु, म चेक गर्नेछु है, मलाई चाहिँ पहिलोचोटि नै जस्तो लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब फिल्म जेठको 9 गतेदेखि आउँदैछ, म पनि एकदम धेरै आशावादी छु, किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ, सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ, सौगात सरलाई म बिर्सिनै सक्दिनँ, उहाँ आज हुनुहुँदैन, तर म त पहिल्यै नर्भस थिएँ, ला सौगात मलासँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ, अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ, यो कसरी काम गर्न सकिन्छ होला भनेको। तर एकदम सहज वातावरणमा उहाँले एकदम मोटिभेट गर्दै गर्दै हामीले काम गऱ्यौँ। आसिफ दा यस्तो जली मान्छे, यस्तो हुन्छ नि मिहिनेती मान्छे, हामी उता सुटिङ सेटमा अरू कुराहरू हल्ला गर्दै हिँड्दै गर्दाखेरि उहाँले डायरीमा बसेर लेख्नुहुन्थ्यो आफ्नो डायलगहरू। सो यो मिहिनेतको पाठ सिकाउने उहाँ सौगात सर, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ढिलो आयो फेरि धेरै बोली पनि भन्नु होला, यति भन्दै म आजलाई thank you भन्छु।
कहिलेकाहीँ चाहिँ मेन मुख्य कलाकार नआउँदाखेरि अटेन्सन पनि ठुलै पाउने रहेछ। अहिले सौगात आयो उतातिर हुन्थेँ म। एनिवे, यो फिल्ममा यो गीतमा चाहिँ मेरो सिन जति छ त्यति मात्र म बोल्दैछु। जेठ 9 गते रिलिज हुँदैछ यो फिल्म, हेरिदिनु होला। धन्यवाद।
के गाली गर्ने हो भन्नुभयो, किन ढिलो आउनुभयो भनेर। ए ला, आज जाम थियो कसम, जुलुस थियो आज। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ, म लगभग 1.5 घन्टा जति म बानेश्वरमा अड्किएँ, त्यसको लागि म माफी माग्न चाहन्छु। म टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ।
ओके, यो राजनीतिकको कुरा गरिहाल्नुभयो, थोरै तपाईँको धारणा पनि सुनौँ न त पछिल्लो राजनीतिक अवस्थाको बारेमा।
मेरो त यसमा केही मैले धारणा नै बनाएको छैन, नो धारणा।
हजुर
म त अहिले जन्ते बाख्राको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने।
हजुर, जस्तो यो गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
5-6 वटा छ होला है।
हो, त्यही सम्झिनु न, त्यही भन्न खोजेको, कतिवटा लाउनु भएको छ? यो प्राय प्राय पहिला पहिला हिन्दी फिल्मका गीतहरूमा अलिक बढी यसरी प्रयोग गरिन्थ्यो कि।
हो हो,
एकदम धेरै होइन, यसमा पनि अलिकति
अलिकति त्यो टोन दिउँ भन्ने जस्तो लागेर नै हामीले सारीकै प्लान गरेको हो। र म thank you भन्न चाहन्छु, यत्तिको फ्लेक्सिबल भएर काम गरिदिनु हुने टिम हुनुहुन्थ्यो। हामीले स्टाइलिस्टसँग कसरी स्टाइलिङ गर्ने भनेर पनि कुरा गऱ्यौँ। लगभग त्यस्तै 5-6 वटा साडीहरू लगाएको छु होला।
ओके। आसिफ सर, अघि तपाईँले भन्नुभयो कि यो फिल्ममा जति रोल छ जति छ म त्यति बोल्छु भनेर, एकदमै थोरै बोल्नुभयो। अब हामीले कसरी समाचार लेख्ने? तपाईँको केमियो हो कि होइन, कसरी लेख्ने त? यो त कन्फ्युजन भयो नि त होइन। त्यो भएको कारणले चाहिँ तपाईँको उपस्थिति चाहिँ
सृष्टि ए सृष्टि पेले
होइन, तपाईँको उपस्थिति चाहिँ कतिको छ क्या फिल्ममा? र नरेश सरले भन्नुभयो फेरि भोलि हामीलाई त्यस्तै लाग्न पनि सक्छ, फिल्मको कथा अर्को हुन पनि सक्छ।
यस्तो चाहिँ यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि। सौगातलाई
त्यही भएर सायद सौगात आएन भन्नु, त्यही भएर सौगात आएन भन्नु।
त्यही भएर सौगात नआएको होइन। राम्रै रोल छ मेरो यसमा, मेन कन्फ्लिक्ट क्यारेक्टर नै मेरो हो। अनि अब भन्न त मिल्दैन, धेरै नभए कहानी है आजै सकेला भन्ने डर छ होइन। लामै रोल छ होइन?
बबाल।
ल ठिक छ, बवाल छ अरे अनुपजी।
सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन, सबै चिजमा पुरा नहुन सक्छ कि, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ, यस्तो छ।
कस्तो रह्यो भन्नुहोस् न,
यता नहेर्नु, आफै भन्नु यो चाहिँ।
यता नहेर्नु आफै भन्नु।
कस्तो रह्यो कि?
यस्तो छ होइन। अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाऊँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।
डाइरेक्टर र सङ्गीतकारलाई मेरो लास्ट क्वेसन छ, अरूले सोध्नु होला। जस्तो गीत एकदम राम्रो छ, मैले अघि नै सेयर पनि गरिसकेँ, बधाई छ त्यसको लागि तपाईँहरूलाई होइन, किनभने राम्रै नै लाग्यो गीत चाहिँ, तर सँगसँगै भिजुअलाइजेसनको पार्टमा चाहिँ अलिकति सिङ्क आउट भएको फिल भएको छ सौगातजीको जुन छ नि, त्यो समस्या किन त्यस्तो देखेको?
धन्यवाद धन्यवाद।
अलिकति थोरै अलिकति फिनिसिङ पुगेको छैन कि यो चाहिँ गीत गाह्रो भएर हो या सौगातजीलाई गाउन समस्या भएर हो, प्लेब्याकको लागि हुन्छ नि।
त्यो अलिकता इन्कोडिङमा प्रब्लम आउनसक्छ सिङको चाहिँ होइन।
हजुर,
अनि एक त अलिक गाह्रो नै छ त्यो, किनभने हामीले होल सबै स्लो मोसनमा हामीले खिचेको हो। स्लो मोसनमा खिच्दाखेरि चाहिँ टेक्निकलिटी वाइज हिसाबमा चाहिँ जति जुन गीतको स्पिड छ त्यसको टु स्पिडमा डबल स्पिडमा गाउनुपर्छ क्या। दिनैभरि घामेर दिनैभरि घामे राजा त्यो खालको हिसाबले गाउनुपर्छ। त्यो कारणले गर्दाखेरि सौगातको फेरि त्यो खालको एक्सपिरियन्स अहिलेसम्म पनि थिएन होइन। सो त्यसमा पनि अलिकता प्रब्लम चाहिँ आउनु त आएको, तर सिङ्क वाइजको हिसाबमा सब ठिक छ। इन्कोडिङ वाइजको हिसाबमा अथवा अहिलेको मास्टरको हिसाबमा यहाँ हलमा आउँदाखेरि चाहिँ त्यो समस्या देखिहाल्छ, तर पछि फिल्ममा चाहिँ त्यो देखिँदैन।
यता बाबुलजीले भन्नु न, त्यस्तो किन भयो? अलिकति गाउन गाह्रो भयो, गाह्रो गाह्रो छ कि मिठो छ, गाह्रो गाह्रो छ, जो भाइ त्यसले गाउन सक्दैन कि?
हजुरले गाउन सक्नुहुन्छ?
म त सक्दै सक्दिनँ।
सक्नुहुन्छ। ट्राई गर्ने हो एकपल्ट।
आसिफजीले चाहिँ गाउनुहुन्छ होला बरु, एकचोटि उहाँलाई ट्राई गराउनुहोस् न।
सधैँ कलाकारले मात्रै गाउनुहुन्छ, कहिलेकाहीँ यताबाट मोबाइलबाट खिचेर त्यता गाउन लगाइदिउँ न। मोबाइल निकाल, म शब्द पहिला भनिदिन्छु। दिनैभरि घामै राजा साँझ खटेन, तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। कण्ठ भयो?
होइन भयो, तर त्यो आवाज छैन क्या। न म त्यहाँ भइहाल्थेँ नि, यहाँ क्यामेरामा बस्थेँ
जस्तो भए पनि गाउने त हो नि आवाज। सबैजनाले गाउँ न त ल।
फेरि त्यो तपाईँको नेपाल आइडलको जस्तो सिनियरियो क्रिएट हुनसक्छ पहिलाको नेपाली ताराको के को।
त्यस्तो हुँदैन। जो पनि होइन, लडेर लडेर उठेको मान्छे बलियो हुन्छ क्या। लड्दै नलडेको मान्छेलाई लडाइदियो भने त्यो उठ्न गाह्रो हुन्छ। त्यसमा
लाटो लड्छ एक बलड्याङ, बाटो लड्छ 10 बलड्याङ भन्छ नि, त्यो नहोस्।
ल म सँगसँगै गाउँ है त। ल एकपल्ट पहिला शब्दकण्ठ गरौँ। ल, दिनैभरि घामै राजा साँझ खटेन, यसको अर्थ थाहा पाउनुभयो? साँझ खटेन भनेको साँझसम्म टिक्दैन, त्यो खटेन डुबेर जान्छ भन्न खोजेको, बुझ्नुभयो? अब तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। ल जाउँ। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटे। 1 2 3 गो। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। यो त्यति गाउनलाई गाह्रो गीत पनि होइन। मैले पनि यो म्युजिक भिडियो के अरे यो फिल्मको भिडियो हेर्दाखेरि थोरै थोरै फिल चाहिँ गरेको हो। सौगात गुरु अलिकति लभली फिलमा चाहिँ खुल्न सक्नु भएको छैन जस्तो लागेको मात्रै हो। एक्चुअली भिडियो एकदम राम्रो छ, सिन वाइज यस्तो राम्रो छ, लोकेसनहरू कति राम्रो छ। उहाँलाई त्यो दिन अलिकति ज्वरो आएको थियो कि जस्तो देखिन्छ त्यो हेर्दाखेरि। तर उहाँको त म बिग फ्यानै हो अहिलेसम्म एक्टिङ, उहाँ त म एक्टिङको त महानायक लाग्छ उहाँलाई, उहाँको एक्टिङहरू हेर्दाखेरि। यसमा मात्रै थोरै केही आएको होला, तर यो श्रोताहरूले छुट्याउनुहुन्छ, यो मैले छुट्याएँ भने भोलि गाली खान्छु मैले। हस्,
ओके, गरिमाजी छेउमै हुनुहुन्छ, माइक दिनुहोला। गरिमाजीलाई मैले सोध्न चाहेँ,
ए
गीतकै कुरा गरौँ है आज। सो गीतमा देखाइएको छ मनमा एउटा किस्मतमा एउटा, गीतले त्यस्तै त्यस्तै भनेको छ।
हो,
रियलमा पनि मनमा एउटा किस्मतमा एउटा भए कसो होला गरिमाजीको?
नराम्रो होला, अब कस्तो होला, अब दुःख होला। मनमा एउटालाई राखेर अर्कोसँग जीवन कटाउनु पर्यो भने पक्कै पनि दुःख हुन्छ।
अहिले मनमा कोही छ कि छैन? किस्मतमा भए त हामी देखिहाल्छौँ।
उहाँको एन्सर त म दिन्छु। उहाँको मनमा एउटा अनि त्यो किस्मतमा अर्को भन्दा पनि उहाँको कर्ममा जे छ त्यही होला, होइन? भाग्यमा होला, किस्मतमा हुँदैन, भाग्यमा।
भाग्यको कुरा मञ्चमा आइसकेको छ कि छैन?
यो त कस्तो गाउँ खाने कथा जस्तो लाग्यो। भाग्यको कुरा मनसँग आइसकेको छ कि छैन? धेरै कुरा आइसकेको छ, जन्ते बाख्रा आइसकेको छ, हजुरहरूको माया आइसकेको छ, हजुरहरूले यस्तो प्यासेन्सका साथ कुर्नुभयो त्यो आइसकेको छ, सब थोक छ।
ओके, अब गीतमा पनि दुईजना हिरो, एकजना हिरो छेउमै हुनुहुन्छ, छेउमा नभएको हिरोलाई कसरी सम्झिनुहुन्छ?
धेरै मायाका साथ।
केही भन्न चाहनुहुन्छ?
यहाँ हुनुभएको भए अझ यो माहौल अझै झकिझकाउ भएर निस्किने थियो जस्तो लाग्छ।
जस्तो कि बाबुल सरले पनि भन्नुभयो ज्वरो आए जस्तो देखिएको छ, मजाले खुल्न सक्नु भएन, किन खुलाउन सक्नु भएन तपाईँले?
उहाँ मजाले खुल्नु भएको छ। अब कस्तो भयो भने त्यही सिमोस दाइले भनेको जस्तो, सिमोस दाइले भनेको जस्तो अब 2x खिचियो, अनि उहाँको क्यारेक्टर नै अलिकति एकदम खुल्ने खालको छैन, एकदम अलिकति इन्ट्रोभर्ट नेचरहरू छ। अब जुन चाहिँ हजुरले फिल्ममा देख्न सक्नुहुन्छ, सायद उहाँले त्यो क्यारेक्टरलाई नै क्यारी गर्नुभएको होला, किनभने सौगात सरले कसरी काम गर्नुहुन्छ त्यो कसैले आइडिया लगाउनै सक्दैन। म त 25-30 दिनसम्म अनुसन्धान गरिरहेको थिएँ, मैले त फिगर आउट नगरिकन फिल्मबाट निस्केँ।
ओके, आसिफजीलाई पनि सोधिहालौँ अन्तिम प्रश्न मेरो तर्फबाट। जन्ते बाख्रो चाहिँ तपाईँले नै खुवाउनुहुन्छ जस्तो देखिएको छ गीत हेर्दाखेरि, तर तपाईँलाई नै थाहा रहेनछ जन्ते बाख्रो भनेको के हो, बोका पो खुवाउँदा रहेछन् भन्दै हुनुहुन्थ्यो अघि बाहिर। सो कस्तो हुँदो रहेछ यो जन्ते बाख्रा, सुनौ न।
यो चाहिँ मलाई यो इन्फर्मेसन दिने चाहिँ डाइरेक्टर र उहाँ राइटर हो भन्ने। जन्ते बाख्रो हो, खास चाहिँ बोका काट्ने हो, बोका चाहिँ खुवाउने हो नाम चाहिँ जन्ते बाख्रो भए पनि भनेर उहाँले इन्फर्मेसन उहाँले भनेपछि थाहा पाएको मैले, होइन? त्यही हो नि त, सही नै त्यही हो। थाहा यहाँ कतिले आज थाहा पाएको होला होइन? तपाईँले पनि आज थाहा पाउनुभयो कि होइन?
तपाईँले भनेर
अनि हेर्नुहोस् त, उहाँले भनेर मैले, मैले भनेर तपाईँले, तपाईँले भनेर अरूले, नरेश दाइले थाहा
के भन्ने मात्र भयो कि बोकै काटेर खुवाउनु भयो कि के छ?
त्यसको लागि त
फिल्मको टिमले बोका काटेर खुवायो कि खुवाएन?
फिल्मको टिमले चाहिँ खसी काट्यो, बोका चाहिँ 3 गाउँ परबाट जनाकुटी गर्दै बोक्दै लिएर आएर सुटिङमा सुट गरेको हो।
अनि त्यसपछि डाइरेक्टरले ल यो बोकाको काम सक्यो लग लग भनेर प्रोडक्सन म्यानेजरलाई भनिसकेर दोस्रो दिन फेरि अर्को गाउँबाट फेरि बोक्न लगाएको थियो। यो कलाकारभन्दा बोकाले दुःख दिएको छ यो फिल्ममा खास हो। ल बोका।